Hello guys, how is your day? It's your boy Jay back with another video. अनि नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै हुनुहुन्छ होला हैन। सो आज चाहिँ मेरो नयाँ भिडियोमा है एउटा नयाँ गेस्ट हुनुहुन्छ। अनि plus it's been 13-14 days since I haven't uploaded on my YouTube. त्यसैले पनि I'm really sorry है, हल्का कन्सिस्टेन्ट चाहिँ हुन पाएको छैन। The reason was her, उसलाई नै वेट गरिरहेको थिएँ म नयाँ भिडियो बनाउनलाई। सो I'm really sorry. अनि यहाँ चाहिँ मेरो सिबिआर छ। सो सिबिआर चाहिँ अब यो स्याटरडे राइड जान्छ होला, त्यति बेला म तपाईँहरूलाई मेरो भएको सबै मोड्सहरू देखाउँछु। The bike is complete. अनि मैले अहिले यसमा कार्बन फाइबरको स्विङआर्मको कभर पनि हालेको छु है, जुनले गर्दा चाहिँ यसको लुक वाइल्डै एनहान्स भएको छ। And this is the Monster 696 2012 Ducati. So I'll meet you guys on the road. So hello guys again, अब चाहिँ बाइकमा आइसकेँ है। अनि मैले चाहिँ हिजो इन्स्टाग्राममा पप्स एन्ड ब्याङ्क्स भन्ने एउटा सिरिज हालेको थिएँ होइन, डुकाटीमा पनि एउटा एएसएमआर बनाएको। सो तपाईँहरूले इन्स्टाग्राममा जो जो हुनुहुन्छ उहाँहरूलाई रमाइलो लाग्यो भने please do let me know है। अनि अब जो जसले हेर्नु भएको छैन एकचोटि गएर हेरिदिनु, म तपाईँहरूलाई मेरो स्क्रिनसट राखिदिन्छु इन्स्टाग्रामको। अनि इफ इन्स्टाग्राम खोज्न गाह्रो हुन्छ भने चाहिँ मेरो बायोमा इन्स्टाग्रामको ह्यान्डल हुन्छ है। बाइक चाहिँ वाइल्डै वेटलेस त वेटलेस छ है, वेट चाहिँ छैन, लाइट छ एकदमै, तर पावर चाहिँ फेरि अति नै छ है। A monster inside your thighs. Oh no, कस्तो रङ साउन्ड गरेको। But still like it's a legit monster नि त, डुकाटी मोन्स्टर होइन। अनि यसमा चाहिँ लाइक विली हान्न पनि अति नै सजिलो हुन्छ होइन, लङ विलीहरू, किनभने the bike is टर्की। अनि it's been a while है तपाईँहरूसँग मैले गफ नगर्न पाएको, कुरा नभएको, हल्का एक्टिभ पनि छुइनँ म यस, किनभने I was looking for a Ducati अनि बल्ल भेटेँ। So yes, I bought her है। यो बाइकको चाहिँ फेरि यहाँ बार एन्ड मिरर्स नै बिग्रिसकेको रहेछ क्या, एउटा नयाँ किनेर हाल्न पर्ने छ है। त्यसैले अहिले यो मिरर्स यसरी नै राखेको, किनभने बेकार यत्रो हुन्छ नि, यसरी लडिरहेको हुन्छ, त्यो युजलेस भइरहेछ क्या, चलाउनु नै काम छैन। यसको क्र्याकल्सहरू चाहिँ यस्तो मिठो आउँछ नि होइन। हिजो पनि त्यो भिडियोमा क्या लाइक एभ्री थ्रटल पछाडि ब्ल्याक ब्ल्याक गर्दै पड्क्या पड्क्यो क्या। स्पेसियालिटी भनेको त्यही हो है, टु सिलिन्डर्सको पप्स एन्ड ब्याङ्क। अनि कुदाउन नि एकदम मजा आउँछ यो बाइक। अनि यसमा चाहिँ लाइक कार्बन पार्ट्सहरू पनि टन्ने छ है। अनि एक्जस्ट चाहिँ टर्मिनोनीको छ, त्यसैले the bike is loud. So यो चाहिँ डुकाटी 696 मोडल हो है, यो चाहिँ 2012 को बाइक हो। अनि हल्का पुरानो भए पनि the bike is powerful है। तर 2012 को बाइकलाई म पुरानो भन्दिनँ क्या, किनभने my CBR was very fantastic है। त्यो के अरे 2004 वाला कोनिका मिनोल्टावाला, अनि अहिलेको 2010 पनि like still that's older than this, but yet I enjoy it. कस्तो लेफ्ट राइट केही नहेर हुन्छ, मैले नै हेर्नु त पर्ने थियो। सो मैले चाहिँ सिबिआर नकुदाएको पनि 3-4 दिन भइसक्यो। अनि आजभोलि मोन्स्टरमा मात्रै हो। त यसमा चाहिँ फेरि यो कुदाएर चाहिँ मेरो एउटा बानी खत्तम भइसक्यो, लाइक ओभरटेक गर्न एकदम सजिलो छ नि त, अनि जस्तोबाट नि ओभरटेक गर्न खोज्ने। So don't do that guys है, त्यसरी रफ कहिले कुदाउनु हुँदैन। चेकिङ चेकिङ छ चेकिङ। बटार्नु भने नि कसरी बटार्नु, बिस्तारै कुदाउँ भने नि कसरी बिस्तारै कुदाउनु भइरहेको, लाउड छ नि त बाइक। अब हेर्नु है त, म टोर्क देखाउँछु। एयरग्याजम भयो त हजुरहरूको।
अनि साँच्चै आज चाहिँ हामी कहाँ जानु लागेको भन्दाखेरि होइन, हामी चाहिँ यता डुकाटी जानु लागेको, किनभने मैले लिएदेखि लाइक सर्भिसिङ हिस्ट्रीहरू यताउति केही थाहा छैन। मैले पहिलाको भिडियोमा नि मेन्सन गराएको थिएँ नि, लाइक बाइक लिएपछि चाहिँ एकचोटि आफूले होइन, जति जे भए पनि लाइक आफूले चेक गरे जस्तो चाहिँ हुँदैन, त्यसैले एकचोटि चेक गरौँ होइन, के बनाउनु पर्ने छ, कस्तो छ। सो यो बाइकमा चाहिँ दुइटा इस्यु छ मैले भेटाएको होइन। एउटा चाहिँ रियर सस्पेन्सनको rebound is not working properly, त्यो चाहिँ फिक्स गर्न चाहन्छु। अनि टायर्स पनि फेर्ने बेला भएको छ। अहिलेलाई यो एक दुई हप्ता चाहिँ म यतिकै कुदाउँछु, किनभने म अहिले धेरै म निकाल्दिनँ पनि डुकाटी होइन, किनभने युज टु भएको छुइनँ नि त। सो तलतिर गयो भने एकदमै गाह्रो हुन्छ। अनि फेरि अर्को नराम्रो भनेको चाहिँ होइन, अब मलाई नेकेटबाट फेरिङमा स्विच भयो नि त, फेरि बेनेली पनि एकदमै भारी, ह्यान्डल एकदम लामो भएकोवाला थियो कि। सो आइडियली त्यो पनि त्यस्तो फेरिङ जस्तो फिलिङ्स चाहिँ आउँदैन थियो होइन, हेभी टु कन्ट्रोल नै थियो। तर यो बाइक चाहिँ like it has a shorter bar होइन, जुनले गरेर कर्नर्सहरू चाहिँ एकदम सजिलो हुन्छ, वेट पनि छैन, फेरि पावर एकदमै डेन्जर छ नि त, जुनले गरेर चाहिँ लाइक अब फेरिङ चलाउँदाखेरि एउटा ठाउँमा टार्गेट फिक्सेसन हुन्छ होइन, अनि अब नेकेटमा चाहिँ त्यो कन्ट्रोलै गर्न सकिँदैन कि, अनि घरिघरि एउटा ठाउँमा हेरे हुन्छ ह्यान्डल ला भए जस्तो हुन्छ, अनि अलिकति धेरै ह्यान्डल टिल्ट गऱ्यो भने नि लडौँला जस्तै हुन्छ कि। सो त्योलाई चाहिँ एकदम कन्ट्रोल गर्नुपर्छ होइन। मैले एक दुईचोटि फेस पनि गरिसकेँ। अब आफूलाई फेरिङ आरामले कुदाउने बानी, कम्फर्टेबलै नलाग्ने क्या फेरिङ जस्तै। सो केही छैन, त्यो पनि बिस्तारै हुँदै जान्छ। सो अब म चाहिँ डुकाटीमा बाइक छोड्छु होइन, तपाईँहरूलाई म बाइकको हल्का वर्क अराउन्ड नै गर्छु। मैले हिजै खिचिसकेको छु भिडियो, त्यो एड गर्छु होइन। अनि आजै बन्छ कि बन्दैन चाहिँ मलाई थाहा छैन, किनभने सस्पेन्सन बनाउनु त I think it will take a day long होइन। सो if भोलि भयो भने चाहिँ म तपाईँहरूलाई सिधै भोलिमा भेट्छु।
Tomorrow.
So welcome back guys, म चाहिँ आज एडभेन्चरमा छु है। सो म चाहिँ भर्खर डुकाटीबाट निस्केको, बाइकको सबै कामहरू सकिन लाग्यो है। अब एउटा आउँदाखेरि बार एन्ड मिरर चाहिँ लिएर आउनु पर्ने छ। ड्याम, एकचोटि चाहिँ लाइफमा यस्तो गाडी ओन चाहिँ गर्नु मन छ। Pickup is an experience just like adventure होइन। सो the thing is, आउँदाखेरि चाहिँ म एउटा बार एन्ड मिरर्स पनि लिएर आउँछु। अनि म अहिले हल्का स्वासा भइरहेको छ कुद्दै कुद्दै आएको उकालोमा, किनभने आम लेट। त्यहाँ चाहिँ पापा R3 अनि दिव्य कुरिरहेको छ। सो दिव्य र म चाहिँ सँगै आउँछौँ, किनभने he will ride the Adventure, I ride the Ducati है। सो डुकाटी लिन पर्ने छ। सो त्यसैले अहिले चाहिँ म कहाँ गइरहेको भन्दाखेरि त्यो अहिले भइरहेको कारको इभेन्टमा गएको। सो म चाहिँ अस्ति पनि गइसकेको है। And to be honest it was fun है, सबै कुरा ठिक थियो। तर आजभोलि एडभेन्चर, ए सरी एडभेन्चर आएछ मुख, तर आजभोलि इभी नै इभी भएको कारण चाहिँ ड्याम के भएको यस्तो पालो पछि पालै बबाल बबाल देखिरहेको छु बाइक गाडी है। हाइपर मोटार्ड हो त्यो चाहिँ 796। So yes, let's continue. अनि त्यो सोमा चाहिँ लाइक के भयो भन्दाखेरि सबै फेरि that's a Ducati man, त्यो चाहिँ पुरानोवाला डुकाटी हो, like it's a vintage, I think it's a one piece in Nepal है। के हो, लकी भएछु म यो टाइममा निस्किनलाई। So let's continue again. So होइन, इभी नै इभी भएको कारणले चाहिँ it got little boring, किनभने आम not EV person होइन, मलाई मन पनि पर्दैन। तर त्यहाँ मैले ग्रेट वालको एउटा ट्याङ्क 500 भन्ने गाडी देखेको चाहिँ, त्यो चाहिँ डिट्टो LC 300को कपी थियो टोयोटा होइन। त्यो चाहिँ अति नै राम्रो थियो, तर त्यो चाहिँ फेरि इभी होइन है, त्यो चाहिँ like it was an hybrid, तर हाइब्रिड पनि त्यो लाइक चार्ज गरेर कुदाउनेवाला हाइब्रिड होइन क्या, इलेक्ट्रिक मोटर्सले पावर दिने extra. So that car was good, तर चाइनिज भएको हुनाले चाहिँ you know we cannot trust anything about it. कहाँबाट जाने आन्टी? आम राइडर। ल चेकमेट भयो यार, मै चलिदिनु पऱ्यो। मेरो चाहिँ यो लेग गार्ड र ह्यान्ड गार्डले गरेर हल्का कन्फिडेन्स नै आउँदैन क्या यो बाइकमा चाहिँ, तर छिर्दो रहेछ। Aunty please tutor me about the rides. Oh no, what is happening? यताबाट छिर्नु पऱ्यो।
अब अफिस our भयो, यस्तै हो क्या। सो त्यहाँ चाहिँ लाइक त्यो ग्रेट वलको गाडी राम्रो लागेको थियो अनि म्याक्सिमम् इभी। अनि अर्को मन परेको भनेको चाहिँ क्रेटाको इभी हो। क्रेटाको चाहिँ इभी राम्रो लाग्छ, किनभने मेरो पनि क्रेटै छ ड्याडको, होइन। अनि अर्को चाहिँ क्रेटाको पेट्रोलवाला मन परेको थियो। टप भेरिएन्टमा चाहिँ सनरुफ र भेन्टिलेटेड सिट्सहरू छ, 6 speed gear box होइन, म्यानुअल। अनि अटोमेटिकमा चाहिँ 8 स्पिडवालै हो प्रब्लली। सो त्यही हो। सो अगेन म फेरि जाँदैछु। म मिल्यो भने सिनेमेटिक खिच्छु, नमिले पनि हल्का हल्का चाहिँ खिच्छु, किनभने एकदम भिड हुन्छ क्या त्यहाँ। सो खिच्न पनि अलि उ नै हुन्छ। अनि ड्याम, कहिलेबाट वान वे भयो यो फेरि। मैले एडभेन्चरमा अहिलेसम्म एकचोटि मात्रै भ्लग गरेको छु, त्यो पनि लाइक एडभेन्चरकै रिभ्यू दिन। And what I've noticed is if it's not a 600 or 1000, people don't give a you know. So मैले त्यो भ्यानिस नै गरिदिएँ आइडिया नै, बट आज चाहिँ म रिमिक्स गरिरहेको छु। सो मैले एड गरेको। तर if you want me to vlog in the Adventure 250, please comment down below. अलि इन्टरेक्टिभ हो इन
नहीं भाई, जेनिटिस है।
अलि इन्टरेक्टिभ हौँ होइन, लाइक इन्स्टाग्राममा मात्रै होइन, लाइक टिकटकमा अनि युट्युबको कमेन्टमा रमाइलो हुन्छ होइन, लाइक मान्छेहरूलाई ज्ञान बाँड्नलाई। अनि thank you so much everyone, तपाईँहरूले चाहिँ मेरो एयरग्याजमवाला सिरिज एकदम मन पराइदिइराख्नु भएको छ है। सो 400 लाइक्स आइसक्यो त्यो भिडियोमा, हिजो मात्रै हालेको थिएँ। अनि मेरो रेभ म्याचिङ पनि हजुरहरूलाई एकदम मन परेको छ है। I'm really happy about that, किनभने rev matching is my favorite thing to do while riding होइन। अब त्यस्तो कुल स्टफ लाइक विलिजहरू चाहिँ आउँदैन मलाई। I suck at wheelies, पहिला गर्थेँ, अहिले मैले छोडिदिइसकेँ त्यस्तो कामहरू। विली स्टपी केही आउँदैन, बट रेभ म्याचिङ आउँछ, ट्रेल ब्रेकिङ आउँछ है, काउन्टर स्टेरिङ आउँछ। ड्याम, के हो? Damn. I'm not just happy, man, I'm excited as म मेरो प्लान चाहिँ लाइक गएर डुकाटी लिएर जाने थियो होइन, यो बाइक छोडेर, अर एल्स नबोकी पठाओमा म रुन्थेँ होला। The heat will suck probably, किनभने आज गर्मी पनि छ अनि आजको वेदर चाहिँ it's raining and again it's sunny, फेरि रेनिङ, it's again Sunny, फगी र सनी भएको भएछ है। सो थ्याङ्कफुल्ली मैले आज डुकाटी चाहिँ लिएर आइनँ, अब फर्किँदाखेरि will vlog on it है। सो गाइज, म चाहिँ आइपुगेको छु है। अनि the fun thing is मैले भर्खर ZX 6R पनि देखेँ नेपालको है, त्यो ग्रिन कलरको। So the day keeps getting better है। So this is the expo. भित्र गएर म फोनबाट सुट गरेर देखाउँछु तपाईँहरूलाई। गाइज, हामी चाहिँ निक्ल्यौँ। सब चाहिँ हल्का रस छ, किनभने पापाहरू गाडीमा आउनु भएको छ अनि म चाहिँ दिव्यालाई लिएर डुकाटी गइहाल्नु पर्ने छ बाइकमा। सो गाह्रो रस, पानी पनि पर्ला जस्तो भइरहेछ। तर यहाँको बाटो त अलपत्र छ, अलिकति ऊ भयो भने पनि, झुक्यो भने नि पुरै घुमेर आउनुपर्ने क्या। That sucks. So hello guys, welcome back on the Ducati 696 again. So my bike is fixed है। सो सबै कुरा भयो। अनि मैले चाहिँ लाइक ऱ्याप नि निकाल्दै, भित्र चाहिँ कलर बब्बाल छ है। त्यति बेला चाहिँ किन हालेको हो ऱ्याप, I don't know, तर त्यो DUCATI लेखेर मलाई फन्टसँग थियो, राम्रै देखिरहेको थियो, तर कलर चाहिँ अलिक अफ भएको कारणले चाहिँ मैले निकाल्दै। अनि हिजो बेलुका एकछिन डुकाटी निकालेको थिएँ, कुदाउनु लास्टै मजा भएको थियो है, तर त्यो चाहिँ रेकर्ड गरिनँ मैले, किनभने कहिलेकाहीँ अफ क्याम नै कुदाउनु मन लाग्छ।
बाइकमा चाहिँ फ्युल हाल्ने बेला हुन लागेको छ, फ्युल हालेको छुइनँ, कति बल्छ होला एनी मोमेन्टमा। सो यिनीहरूको चाहिँ लाइक गज हुँदैन क्या पेट्रोलको, अनि पछि चाहिँ लाइक येल्लो बत्ती बल्छ, अनि त्यसपछि चाहिँ ट्रिप फ्युल मात्रै देखाउँछ। सो लाइन भन्ने कुरा हुँदैन। सो हामी चाहिँ अब जिम्बू जान लागेको, जिम्बूबाट घर है।